अमेजिङ डान्स हेर्न चाहिँ सुरु है त। यो चाहिँ स्ट्रेट होइन डान्सिङ गरिरहनु भएको रहेछ। यो चाहिँ सडकमा चाहिँ पुरा होइन तपाईँको फ्लेक्सिबल मुभिङ, पपिङ, हिपहपिङ, यो चाहिँ बिबोइङमा पर्छ यो डान्स चाहिँ है। एकदमै अमेजिङ, एकदमै खतरनाक डान्समा पनि गनिन्छ, किनभने एकदमै ज्यानलाई चाहिँ कन्ट्रोलमा राखेर एकदमै ज्यानलाई नै फ्याँक्नुपर्ने, स्टोनहरू गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा मिस्टेक भयो भने ज्यानै जान सक्ने पनि हुनसक्छ है यस्तो डान्समा चाहिँ। सो एकदमै अमेजिङ, एकदमै बवाल बवाल मुभहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ। एकदमै रियलमा चाहिँ एकदमै वाउ भन्नुहुन्छ क्या तपाईँहरूको। ताली पड्काएर हुटिङ दिँदा झन् एकदमै जोसिएको देख्न सकिन्छ। तर पनि मैले यहाँ फुल ओरिजिनल भने साउन्ड कटाएको छु, किनभने ओरिजिनल साउन्डमा कपिराइट आएर चाहिँ मैले एकचोटि हालेर पनि डिलिट गरेर फेरि रिअपलोड गर्दैछु। जुन ओरिजिनल साउन्डहरू भने तपाईँहरूलाई राख्न सकेन, किनभने चाहिँ कपिराइट आयो।
Oh, nice.
यो म्युजिकहरूमा एकदमै हुटिङहरू, एकदमै बवाल मुभहरू देखाइरहेको थिएँ, जुन कुराहरू चाहिँ मैले पनि पहिला एकपल्ट सिकेको यताउति अनुभवले थाहा छ। एकदमै मुभहरू गाह्रो हुन्छ, देख्दा जति इजी हुन्छ नि, एकदमै बडीलाई चाहिँ एकदमै कन्ट्रोलमा राखेर अलिकति मिस भयो भने चाहिँ ज्यानै जान सक्ने, हात खुट्टा भाँच्न सक्ने, क्र्याक हुन सक्ने हुन्छ है। यो डान्समा चाहिँ एकदमै मुभ हेर्दा चाहिँ अमेजिङ लाग्ने एउटा पार्ट बिबोइङ हो। यो चाहिँ एकदमै अब सुरु गर्दैछ है। उहाँहरूले चाहिँ कतिपय मान्छे पनि जम्मा भइसकेको छ। मुभहरू हेर्नुहोस् है त, एकदमै बवाल बवाल स्टोनहरू हान्नुहुन्छ एकछिनमा। यसमा चाहिँ कम्पिटिसन, एकले अर्कालाई चाहिँ तपाईँहरूको हराउने यस्तो बिचबिचमा हुन्छ, यस्तो यस्तो ब्याटलहरू पनि हुन्छ। तपाईँहरू कतिपय भिडियोमा पनि देख्नु पनि भएको होला। मैले चाहिँ भिडियो प्लस रियलमा पनि धेरै पटक देखेको छु र हेरेको पनि छु। एकदमै खतरनाक लाग्छ क्या, हेरौँ हेरौँ लाग्ने हुन्छ। वा यस्तो पनि हुन्छ भन्ने टाइपको हुन्छ कि तपाईँहरूको मुभहरू हेर्नु होला अन्तिमसम्म कस्तो कस्तो दामी दामी हान्छ हेर्नुहोस् है त। यो चाहिँ डान्स स्टेपको पार्ट हो, जस्तै हुटिङ गरिरहेको छु। यस सबैले क्ल्याप गरिरहेको छ होइन। वा अब रियल डान्सको मुभहरू आउँछ है, पालै पालो आफ्नो बेस्ट मुभहरू देखाउँछ है त, स्टोनहरू हान्नुहुन्छ है त। तपाईँहरूले पनि वाउ लाग्छ मलाई चाहिँ, एकदमै बवाल लाग्यो। उहाँले हान्नुभयो अर्थात् टी सर्ट लाउनु भएकोले है, उहाँको मुभहरू अब हेर्नु है छ। वाउ अमेजिङ होइन, बवाल बवाल। कहाँ सक्छ यो, वर्षौँको मेहनत हो यो चाहिँ, एकदमै वर्षौँ मेहनत गर्नुपर्छ यो कुराहरू गर्नलाई चाहिँ हतपत हुँदैन। उहाँ चाहिँ लेडिज हेर्नु न कस्तो फ्लेक्सिबल है, एकदमै बबाल फ्लेक्सिबल ज्यान हुनुहुँदो रहेछ। यो चाहिँ बनाउने हो, फ्युचरमा गएको यस्तो भएको हुँदैन, पुरै सानैदेखि या केही समयपछि सिक्नै पर्छ, नसिकिकन यस्तो फ्लेक्सिबल ज्यान पनि हुन्न र यस्तो मुभहरू पनि सकिँदैन गर्नु। नर्मल मान्छे एकैचोटिमा उहाँको मुभ हेरौँ है त, अर्को भएछ एकदम डेन्जर हान्नुहुन्छ है। यता साइड उता साइड कता साइड भन्दैछ क्या, यतापट्टि हाने फ्रन्ट फ्लिप होइन, बब्बा दामी दामी दामी। अब फेरि अर्को उहाँकै रहेछ, बबाल हान्छ प्लेयर। यसलाई के भन्छ, प्लेयर कि के भन्छ कुनै है, मलाई पनि एक्ज्याक्ट त थाहा छैन। कतिपय मुभहरूको नाम चाहिँ धेरै मलाई पनि आउँछ, सो तर मलाई ठ्याक्कै चाहिँ आएन के भन्छ पनि यसलाई होइन। उहाँले के हान्नुहुन्छ है त अब हेरौँ हेरौँ, जे हान्दै हुनुहुन्छ बबाल हान्नुहुन्छ है उहाँले। ब्याक फ्लिप हान्नुहुन्छ होला मेबी सायद है, एकदमै हाई ब्याक फ्लिप हान्नुहुन्छ साइड हानेर। अब एकछिनमा अब हेर्नुहोस् है त, बबाल हान्छ साइड हानेर ब्याक फ्लिप हाईमा हान्नुहुन्छ। वा कस्तो दामी है, अति नै बबाल, अति नै बबाल है। तपाईँहरूलाई चाहिँ भिडियोमा हेर्दा नर्मल लाग्दो रहेछ, रियलमा चाहिँ अति हाईमा गर्छ कि त्यो वा कस्तो फ्लेक्सिबल के, फ्लेक्सिबल कति वान एन्ड हाफ भन्छ तिनीहरूलाई चाहिँ हफै भन्छ नि, हिप हप हिप हप। यसलाई के भन्छ, यसको नाम आफ्नै हुन्छ तिनीहरूको होइन। यसलाई चाहिँ आम्बो कस्तो खतरा छ यो है, तिनै बवाल के। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट दिनु है, कहाँदेखि हेर्दै हुनुहुन्छ र कमेन्ट पनि गर्दै गर्नुहोला। अनि तपाईँहरूलाई यस्तै अमेजिङ बिबोइङ कसलाई मनपर्छ उहाँले पनि मलाई मनपर्छ यो मुभ चाहिँ मलाई पनि आउँछ भनेर पनि कमेन्ट गरिदिनु होला है त। मलाई ब्याक ट्रिपहरू आउँछ, साइड ट्रिपहरू पनि अहिले चाहिँ ग्याप भएर आउँदैन, नत्र भने आउँछ कि यस्तो कुराहरू चाहिँ मैले पहिला साथीभाइहरूसँग यसो देखेर गरिरहेको ट्राई गरिरहेको कारणले अति मजा लाग्छ।
Like, share, subscribe.